तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
आमा आँखाबाट आँसु बर्साउँदै बस्नुभयो। जसलाई माया लाग्छ, 9 महिना गर्भमा बोक्नेलाई लाग्छ माया, बाउ भनाउँदो जन्मेर त्यही पनि सुगर सफा भएर अलिकति काखमा बोकौँ बोकौँ लाग्ने भएपछि काखमा खेलाउन थाल्नेलाई के थाहा, त्यही पनि अलिकति भिजाओस् त, तेरो सन्तानले भिजायो हेर हेर अफिस जाने लुगा भरवात पारला भनेर फालिदिन्छ। बिचरा ती आमालाई कहिल्यै भिज्दैन, ती आमालाई मलमूत्र कहिल्यै गनाउँदैन। जन्माउने आमालाई थाहा हुन्छ सन्तानको माया। अरे यी मूर्ख पाखण्डी बाउहरूलाई के थाहा, के थाहा। बिचरा रोएकी छिन्। एक बात छोडी बसन भनौँ भनेदेखि आफूले नै यज्ञ छोडेर भाग्नुपर्छ। डरले केही बोल्न सकिनन् आमा। अनि सतीदेवीले आँखाबाट आँसु बर्साउँदै, बाबा आखिरी मैले रोजेको पनि त होइन, आखिरी मैले त्यही केटो चाहिन्छ भनेको पनि त होइन, तपाईँले नै मलाई शिवजीको साथमा विवाह गराइदिनु भयो। आज तपाईँलाई सम्झाउन आए, तपाईँले जसको आफ्नै ज्वाइँ छोडिदिएर छोरो बनाउने आफ्नै छोरोको अपमान गर्दै हुनुहुन्छ। तपाईँको यो यज्ञमा बस्न पनि म सक्दिनँ बाबा, जान पनि सक्दिनँ, म बस्न पनि सक्दिनँ, किनकि 9 महिनासम्म मेरी आमाले गर्भमा बोके यही घरमा बसेर नै हो, यही घरमा नै मेरी आमाले मलाई जन्माउनु भएको हो, यही घरको आँगनमा नै टुकुर टुकुर हिँड्न मलाई सिकाउनु भएको हो। सक्दिनँ बाबा, आज कति सजिलै भनिदिनु घरबाट निस्केर गइहाल्नु। आज त्यही सन्तान जसलाई 9 महिना गर्भमा राखेको छोरोलाई यो सम्पत्ति सुम्पिनु हो, आज त्यही सन्तान म एउटी चेलीलाई कति डाँडा कटाउनु। आज निम्ता नगर्दा पनि बाबा आमाको मायाले माइती आउँदा ढोका खुला छ भन्नु, बाटो खुला छ भन्नु। जान्न बाबा, जान्न। सायद हजुरसँग बोल्ने मेरो अन्तिम वचन पनि हुनेछ। आँखा चिम्लेर आँसुका धारा बगाउँदै शिव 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 मात्रै नाम जपेर सतीले यज्ञ मण्डपमा प्रवेश गरेर अग्निदेवको चिन्तन गर्नुभयो, हे जठर अग्नि, कसैले नदेख्ने गरी मेरो आत्मा जलाएर मलाई मारियो, मलाई मारिदियो। यदि आज माइतीको आँगनबाट आँसु बगाउँदै जिउँदै जानु पर्यो भने हे अग्निदेव, आज एउटा मर्ने बेलाको सतीको यति श्राप लाग्नेछ, यति श्राप, त्यति ठुलो श्राप दिएर जानेछु। 3 पटक यज्ञ परिक्रमा गर्दा यी पापिष्ट बाबाले एक चम्चा पानी खुवाउन नपाउने गरी मलाई मारिदियो अग्निदेव, आत्मा जलाइदियो। यज्ञ परिक्रमा गर्नु, आँखा चिम्लिएर गएर शिवजीको चिन्तन गर्दै, भगवानको चिन्तन गर्दै आज सती देवीलाई जठर अग्निले प्रवेश गरेर सबैले हेर्दा हेर्दा सती देवी यज्ञ मण्डपमा ढलिएर मर्नु। हाहाकार मचियो, सबै रुन लागे, चिच्याउन लागे, अरे दक्ष राजाको यज्ञमा आफ्नै छोरीको हत्या। जति आएका प्रजाहरू थिए भागवतको यज्ञको दर्शन गर्नका लागि। हरे राम कृष्ण भगवान, कुन जन्मको अपराध गरेर यो पापीको यज्ञमा आएर यो दृश्य देख्नु पर्यो। सबैले आँसु पुछ्न लागे, सबैले सतीको आत्मा शान्तिको कामना गर्न लागे। त्यही बेलामा नारद भन्ने ऋषि आँखाबाट आँसु बगाउँदै गए कैलाशबाट। हे भोले बाबा, समाधि लगाएर बसिरहेछ, त्यही सतीको चिन्तन गरेर बसिरहेका छन्। नजाऊ भन्दा भन्दा गइन, कतै केही त भएन, समाधि लगाएर बसिरहेका छन्। हे भोले बाबा भन्दै जानुभयो। अरे नारद, के भयो? भगवान, यदि भनौ भने मैले कसरी, यदि नभनौ भने सबै समाचार सुनाउने नारद भनेर मलाई चिन्छन्। हे प्रभु, आज जानी जानी आफ्नै घरमा किन आगो लाउनु भयो? किन प्रभु? नारद, के हो भन? आज सतीले शरीर त्याग गरिन् प्रभु। आज दक्षले हजुरको घोर विरोध गरे, अपमान गरे, त्यो सहन नसकेर सतीले शरीर त्याग गरिन्। यही सुनाउन आएको म पशुसँग। मेरो खुट्टा भुइँमा टेकिएको छैन प्रभु, म गइहाल्छु है। नारद बिदा भए। शिवजी टोलाउन थाल्नुभयो, कता कता यो संसारमा हराउन थाल्नुभयो। सती, हे सती, होइन, मेरी सती त मेरै छेउमा छिन्, यो हुन सक्दैन। मेरी सती त कैलाश भवनमै छिन्, यो हुन सक्दैन। आएर कोठा कोठा घुम्न थाल्नुभयो। सती, तिमी र म सँगै सँगै खेलवाड गरेको आज कहाँ गयौ? यत्र तत्र सबै खोज्नुभयो। सती, हे सती, के मलाई छोडेर साँच्चै गयौ? साँच्चै गयौ त। एकछिन आँखा चिम्लेर ध्यान गरेर बसेर तेस्रो जटालाई उखालेर यो जमिनमा लगेर जटा पछाडि दिनुभयो। त्यही बेलामा महान पुत्रको चिन्तन गर्नुभयो। वीरभद्र तर लाख वीरभद्र प्रकट भएर, बाबा आज्ञा होस् कतिका, हजुरकोमा आज्ञाकारी पुत्र हो भन्नुहोस्। छोरो जाऊ, पापिष्ट दक्ष भन्ने राजाको यज्ञ गएर तहस नहस बनाइदेऊ, जहाँ तिम्री आमाको शरीर त्याग भएको छ, जसको शिर काटेर हवन गरेर आऊ, जाऊ। हस् पिताजी। वीरभद्र सरासरी जानु, यज्ञ मण्डपमा पुगेर यज्ञको दर्शन गर्नु, गएर भृगु ऋषिको नजिकै जानुभयो। ए भृगु, जो आचार्य बनेर आज सतीको शरीर त्याग गर्ने यज्ञ गराउँदैछौ, खबरदार। भृगुको दारी समातेर उखेलेर फालिदियो। बाँकी ऋषिहरू फलफुल टिपेर भागे, कोही धोती स्याहार्दै भागे, के बस्यार्दैछ। यज्ञ ध्वस्त बनाउँदै तहस नहस बनाउँदै दक्ष भन्ने राजाको शिर च्वाट्ट तरबारले काटेर लगेर हवन कुण्डमा हवन गरिदिनु। जसले शिवजीको अपमान गर्दा नाक मसारेका थिए, नाक काटेर हवन गरिदिनु, दाँत उखेलेर हवन गरिदिनु, भृगुको दारी लगेर हवन गरिदिनु। यज्ञ तहस नहस, यज्ञमा हत्या गरेर आज वीरभद्र सरासरी जानुभयो। बाबा, तपाईँको आज्ञा अनुसारको मैले काम गरेँ, आज्ञा दिनुहोस् म जान्छु। त्यही बेलामा भगवान भोले बाबालाई सबैले आएर पुकार गरे। यज्ञ तहस नहस भयो, दक्ष राजाको शिर काटियो। भगवान तपाईँ बिना यज्ञ सफल हुन सक्दैन, यज्ञको कायन बाचा गर्नु पर्यो हो। सबै ऋषिहरू यज्ञ मण्डपमा ढलिरहेछन्, सबैलाई बचाइदिनु पर्यो, यज्ञ समापन गर्नु पर्यो पो भन्छन्। है सज्जन व्यक्तिले अर्काले बोलेको वचनलाई त्यति मनन पनि गर्दैन।
यसो विचार गर्नुभयो, आहा मैले यज्ञको विघ्न गरेँ भनेदेखि त यो त भगवानको पनि अपमान हुन्छ, यज्ञ सफल बनाउनै पर्छ। वीरभद्र, हजुर बाबा, जाऊ गएर दक्षको शिर गाँसिदेऊ, भृगु ऋषिको दारी गाँसिदेऊ, जति अङ्गभङ्ग भएका छन् सबैलाई अङ्गभङ्ग पूर्ति गरिदेऊ, जाऊ यति काम गर बाबा। हे प्रभु, होइन हजुरको लीला पनि कस्तो अपरम्पारको छ, एकछिनमा गएर काटिदेऊ, एकछिनमा गएर फेरि गाँसिदेऊ। जो आज्ञा प्रभु, म जान्छु। सरासरी वीरभद्र गए, दक्ष भन्ने राजालाई बोकाको शिर गाँसिदिए, त्यही पनि मुख पछाडि फर्काइदिएछ। अब त घाँस पानी दिए भयो, बिचरा ती रानीलाई कति आनन्द, भात पकाउन नि परेन बुढालाई, बोकाको टाउको त्यही पनि मुख पछाडि। भृगु ऋषिलाई बोकाको दारी, सविता पुखालाई बोकाको दाँत र बोकाको नाक सम्पन्न गरे। अब सास राख्न त सकेनन्। फेरि आएर शिवजीले भने, लौ भगवान, लौ बाबा, तपाईँको आज्ञाले एकछिन पहिला काटी, एकछिन पछाडि अहिले गाँसी, अब सास राख्न मैले सकिनँ, अब म जान्छु, तपाईँ जानुहोस्। शिवजी सरासरी आएर हातमा अमृतको जल लिएर जुन ससुरोको माध्यमबाट ब्रह्मसभामा अपमान भएको, जसले यज्ञमा आफैलाई भाग नदिएको हो, जसले आफ्नै श्रीमतीको हत्या गरेको अपमान गरेर त्यही पापिष्टलाई पनि बचाउनका लागि, बार बार पछुताउने बनाउनका लागि अमृतको जल लगेर छरिदिनु भएको थियो। सबै हाई गर्दै झरक झरुक्कै उठे। दक्ष भन्ने राजाले शिवजीको पाउमा आएर पर्न लागे। ज्वाइँ साहेब, मैले चिन्न सकिनँ, गल्ती भयो, पाउमा पर्न लागे, के गर्ने? बोका मुख त्यही पनि पछाडि छ, कराइरहेछ, भोकले होला तिर्खाले होला। सासुआमा पनि जोरोक्क उठेर पाउ पर्नुभयो। ज्वाइँ साहेब, मैले त हजुरको ससुरा बालाई कति सम्झाएको थिएँ तर सम्झिनु भएन, आज बुझ्नु। भृगु ऋषिले हात जोडे, गल्ती भएछ भगवान, मैले चिन्न सकिनँ, पैसाको लोभमा परेर मैले यज्ञको थालनी गरेँ, तर हजुरको अपमानको लागि। पुखा ऋषिले पनि हात जोडेर बिन्ती गरे, सविताले पनि बिन्ती गरे। त्यही बेलामा शिवजीले अन्तिम अवस्थामा सासुआमालाई भन्नुभयो, आमा तपाईँ कति भाग्यमानी। किन ज्वाइँ साहेब, कसरी? हजुर त भाग्यमानी त हो नि। आ लौ न नि, बुढा भोकाइसक्नुभयो होला, खाना बनाउनु पर्यो भन्न नि परेन, चामल नि चाहिएन, सब्जी नि चाहिएन, नुन पनि चाहिएन, मसला नि चाहिएन, भुटन नि चाहिएन, एक मुठी घाँस ल्याएर फाल्दै भयो। यस्तो भाग्य त कसो भाग्यमा हो नि त नि? भाग्यमानी हुनुहुन्छ। सबैको उद्धार गरेर सतीको नजिकै जानुभयो। सती लडिरहेछिन्, ढलिरहेछिन्। हाय सती, यो दिन आउँछ भनेर त मलाई पहिल्यै थाहा थियो। आखिरी मैले नजाऊ भन्दा तिमीले नै भन्यौ, जसले चन्द्रमालाई थुक्छ त्यो थुक चन्द्रमालाई पर्दैन, थुक्नेवालालाई नै पर्छ। आयो, तिमीले सदैव भन्ने गर्थ्यौ, मेरो बाबाले तपाईँलाई अपमान गरेर के भयो त, तपाईँलाई ठुलो बनाइरहनु भएको छ। जसले जसको विरोध गर्छ कि त्यो व्यक्ति त्यो व्यक्तिबाट डराइसकेको हुन्छ अनि मात्र विरोध गर्छ। यो संसारमा नाम चल्छ कि त ठुलाको कि त सानाको। हजुर महान हुनुहुन्थ्यो र हजुरको नाम जपिरहेको थियो भन्ने गर्थ्यौ। आज मलाई छोडेर गयौ सती, तिम्रो यो पार्थिव शरीरलाई मैले बोकेर यो विश्व ब्रह्माण्ड घुम्छु। आजबाट म पनि केही खान्न, तिमीहरूमा सँगै सँगै जाने बाचा पनि थियो सती, तिमीहरूमा सँगै सँगै माथि जाने बाचा थियो। आज त्यही बाचा म पुरा गर्दैछु भनिकन भोले बाबाले मरेकी सतीको शरीरलाई भुइँमा बोकेर, काँधमा बोकेर आँखाबाट आँसु बगाउँदै सती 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 हे मेरी सती भन्दै सतीको चिन्तन गर्दै वैराग्य बनेर भक्तलाई पनि दर्शन नदिइकन यो विश्व ब्रह्माण्डमा 7 करोड 50 लाख पीठ तयारी गर्नका लागि मरेको सतीलाई बोकेर भगवान भोले बाबा विश्व ब्रह्माण्ड घुम्नका लागि प्रकट हुँदै हुनुहुन्छ भन्ने समानको प्रसङ्ग यस अध्यायबाट। भोले उमा महेश्वर भगवानको
जय।
जय रामजी। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्न लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर।
सबैजना सतीदेवीको आत्मशान्तिको कामना गर्दै सबैजना एकचोटि उठ्नु होला। अझै अगाडि कार्पेट भएको ठाउँमा आउनुहोस् त, पछाडिबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना यो कार्पेट भएको ठाउँमा आउनुहोस् त। सतीदेवीको वैकुण्ठवासको कामना गरौँ हामी। अझ अगाडि बाबा, मेरो टोपी लगाउने बाबा हुनुहुन्छ नि, हजुरहरू पनि अलि अगाडि आउनुहोस् त। अब शिवजीको भजनमा सबैजना सके नाचौँ, नसके उठेर भने पनि जिउ हल्लाउँदै ताली बजाउनु होला। कलाकार मित्र सङ्गीत गरिरहनु भएको छ शिवजीको भजन, सबैजनाले नाचेर साथ दिनुहोला। हाम्रो पत्रकार मित्र छायाङ्कनको लागि अत्यन्त आतुर हुनुहुन्छ, हजुरहरूले छम्म छम्म नाचेको दृश्य अवलोकन गराउनको लागि स्वीकार्नु शिव भजन।
हरि शिवजी त कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर, भन्छ कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर।
प्रियव्रत भन्नेवाला राजा र उत्तानपाद भन्ने राजाको चरित्र मध्येमा एक उत्तानपाद नाम गरेको राजा हुनुहुन्छ। उत्तानपाद उल्टा जन्मिएको हुनाले उत्तानपाद है।
प्रियव्रतम् उत्तानपादौ शतरूपपतिसुतो वासुदेवस्य कलया रक्षयं जगतस्थितौ। उत्तानपाद भन्ने राजाका छोरा ध्रुवलाई भगवानले विश्व ब्रह्माण्डमा कसरी रक्षा गर्नुभयो, जसलाई अपमान गरेका थिए, त्यही कथा मलाई विस्तारपूर्वक जानकारी दिनुहोस् न प्रभु, बताइदिनुहोस् न भनेर आज्ञा गर्ने खण्डमा परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले उत्तानपाद भन्ने राजाको वंशको बारेमा बताउन लागि बक्सियो। राजन, एक दिनको कुरो हो। उत्तानपाद भन्नेवाला राजाले जेठी रानी विवाह गर्नुभयो, जसको नाम हो सुनीति। राजाको नियममा बस्ने जसको नाम सुनीति, श्रीमानले भनेको मान्ने जसको नाम हो सुनीति। तीजको बेलामा म त माइत जान्छु भन्दा मुइया तिमी नजाऊ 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 नजाऊ, अहिलेको तीजमा नजाऊ न भन्दा हस् बाबा भनेर नमान्नेवाला सुनीति। एक दिन शिकार खेल्न गएको राजाले अर्को कान्छीमा आँखा झिमिक्क झिम्क्याएर कान्छी लिएर आए, जसको नाम हो सुरुचि। जेठी रानी सुनीति, कान्छी रानी सुरुचि। अब यहाँ फरक यति छ कि सुरुचि कान्छी रानीले चाहिँ राजाले भनेको नमान्ने, तर कान्छीले भनेको राजाले मान्नु पर्ने, त्यस्तो नियम रहेछ है कहीँ नभएको। सुनीति भनेको चाहिँ राजाले जे जे भन्यो त्यही नियम मान्ने सुनीति। जेठी रानी विवाह गरेर ल्याएको, आँगन अग्निले आँगन पोलेर ल्याएको, धर्म साक्षी राखेर ल्याएको, चन्द्रमा र सूर्यलाई साक्षी राखेर, बन्धुवर्ग आदिलाई साक्षी राखेर, धर्मरूपी आँचलको गाँठो बाँधेर सँगै सँगै मन्दिरमा यज्ञ परिक्रमा गरिकन ल्याएको सत्यतावाला नारी जेठी, जसको नाम भयो सुनीति। सच्चा इमान्दारी कान्छी रानी आँखा झिमिक्कै भएर आएकी कान्छी सुरुचि। कान्छीलाई मैया लौ न त जेठी पनि गएको छैन, अहिलेको तिजमा नजाऊ है भन्यो भने पिडोला मासु झर्छ भन्ने डर हुन्थ्यो, भन्नै सक्दैन थियो, ढाडमा चिरपटाइहाल्थ्यो कसै भने त। कान्छी प्यारी हुन्छ रे हो, पहिला त्यही जेठी कति प्यारी हुन्छ, कान्छी ल्याएपछि जेठी लागि छेउकुना, अब त कान्छी प्यारी, म प्यारी भई भन्न परेको छैन, अर्को कान्छी आओस् त त्यो कान्छी पनि छेउकुनातिर पन्छिने हो। ल है, म त कान्छी, मलाई कति माया गर्छन् मेरो बुढाले भनेर जेठीलाई अपमान नगर्नु है कान्छीहरूले। अर्का कान्छी र्याङ्ग ठ्याङ्ग बिग्रियो भने यहाँभन्दा पहिला कि कान्छी पनि जेठीसँगै लरक्कै के को चिन्ता हो त? त्यसैले जेठी रानी सुनीति, कान्छी रानी सुरुचि, फरक यति थियो, कान्छीले भनेको राजाले मान्ने, राजाले भनेको जेठीले मान्ने। दिनचर्या अगाडि बढ्दै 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 गयो राजन। जेठी रानीको गर्भबाट एउटा बच्चा जन्मियो, जसको नाम राखियो ध्रुव। कान्छी रानी सुरुचिको गर्भबाट एउटा बच्चा जन्मियो, जसको नाम राखियो उत्तम। राजाले जेठीलाई पनि पहिला कति साह्रो माया गर्थे, कान्छी आएको दिनबाट जेठीको माया गयो। अब त जेठीले पकाएको भात पनि मिठो हुन छोड्यो, सब्जीमा कहिले नुन लाग्न छोड्यो, कहिले मरमसला लाग्न छोड्यो। अब त जेठीलाई त हेर्नै मन लाग्न पो छोड्यो है। होइन, कस्तो हो त्यो मन, लरक्कै कान्छीमा सल्किँदो रहेछ है। हो, बिचरा जेठीले दुखम सुखम दिन बिताइरहेछ। जेठी रानीको गर्भबाट बच्चा जन्मिँदा कसैलाई पनि थाहा भएन। एउटा बाहुन बोलायो, न्वारन गर्यो, सिद्धियो। कान्छीको गर्भबाट बच्चा जन्मिँदा सबै प्रजालाई बोलाएर ठुलो उत्सव भयो। छैटौँ दिनको दिनमा उत्सव चल्यो, न्वारनको दिनमा दान धर्म कर्म भयो, ठुलो उत्सव चल्यो। जेठीले सहेर बसिरहेछ। बच्चा हुर्किँदै गए, बढ्दै गए, आज दुईटा बच्चा खेल्दै गए। कान्छीले जति माया पाउँथे जेठीले त्यति माया पाउँदैन थिए राजाको। राजा र कान्छी रानीसँगै जेठी रानीलाई एउटा कुटुरी बारेर राखिदिएको थियो, छुट्याएर एउटा कोठामा अलग बनाएर। के खाइ होला थाहा छैन, के लाई होला थाहा छैन, केही अस्तव्यस्त गरेन राजा श्रीमान भनाउँदोले। त्यस्ता त भनाउँदोको श्रीमान हो, त्यस्ता त कलङ्क श्रीमान हो।
दिनचर्या बित्दै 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 गयो। एक दिन के भएछ भनेदेखि बगैँचामा कान्छी रानी र राजा खेलबाड गरेर बसिरहेको। त्यही बेलामा कान्छीको गर्भबाट जन्मिएको उत्तम भन्ने राजकुमार पनि बाबा आमाको काखमा बस्ने, लुटपुटाउने, कहिले बाबाले भुइँमा बोक्ने, कहिले बाबाले चिमटेर रोइदिने, कहिले बाबाले नै फकाएर हँसाइदिने, यही भइरहेको थियो। कठै बेचारा जेठो ध्रुवलाई पनि सँगै गएर खेल्न मन लागेछ, नजिकै गएको। त्यही बेलामा राजाले केही पनि बोलेन। सानी आमाले टपक्क टिपेर फाली, आमा म पनि भाइसँगै खेल्न आएको। ए मूर्ख बच्चा, बुझ्दैनस्, लाठे भइसकेस्, जा भाइसँग खेल्न पाउँदैनस्। मानेनन्। फेरि जुरुक्क उठेर गएको। त्यही बेलामा गरिबेत्वम साधयात्मानं यदि इच्छसि नृपासनम। ए मूर्ख पापी बच्चा, मैले भनेको सुन्दैनस्, गइहाल। होइन, सोल्टाको विषले कति पोल्छ आजकल मलाई, यो सोल्टाको काँडाले कति बिज्न सकेको छ। ए राजा देख्दैनौ, यो विषलाई पन्छाइदिइहाल। राजाले पनि थपक्क हातमा समातेर जा बाबु जा भनेर पो पठाउँछन्। है बाबा बाबा भनेर फेरि फर्केका थिए। त्यही बेलामा सानी आमा भनौदीले फेरि बच्चाको पाखुरामा समातेर बिचरा त्यो कलिलो सानो 4 वर्षको बच्चालाई च्याप्प समातेर जमिनमा पछार्दिन लागि, मूर्ख तैँले बाबासँग खेल्ने इच्छा भए, तैँले भाइसँग खेल्ने इच्छा भए त टक्लके मरिहाल, अनि मेरो गर्भमा आएर बास गरे पश्चात उत्तमको भाइ भएर जन्मिनेछस्, मेरो दुई भाइ छोरा मध्येमा त कान्छो बन्नेछस्, अनि मात्र आदि राज्य पाउलास्, अनि मात्र उत्तमसँग खेल्न पाउलास्, नत्र भने त जस्तो पापीले कहिले पाउँदैनस्। हे पापिष्ट गैया, होइन आँखाले एक ज्ञानै किन देख्नु पर्यो? धुरु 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 रुँदै आज बच्चा जानु हो गएर आमा।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ,